प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 27 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा सदाको जस्तै हजुरहरू समक्ष म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि मिल्नेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु भयो भने हामीलाई थप केही कुराहरू सुधार गर्नुपर्ने ठाउँमा, केही गर्नुपर्ने ठाउँमा हामीलाई चाहिँ राम्रो पनि हुन्छ र जानकारी पनि पाउनेछौँ। र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग पहिले श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले दैनिक घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मत पनि रहेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पनि पाउनुहुन्छ। विक्रम सम्वत 2082 पौष 27 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 11 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा अष्टमी तिथि आज दिवा 12:36 सम्म, त्यस पछाडि नवमी। चित्रा नक्षत्र आज बेलुकाको 8:36 सम्म, त्यस पछाडि स्वाति। सुकर्म योग आज रातको 8:10 सम्म, त्यस पछाडि धृति योग रहनेछ। कौलवकरण आज दिवा 12:36 सम्म, त्यस पछाडि तैतिलकरण रहनेछ। चन्द्रमा कन्या राशिमा बिहानको 7:37 सम्म, त्यस पछाडि तुला राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा पद्मयोग। चन्द्रमाको दिशा बिहानको 7:37 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ बिहानको 7:37 सम्म कालो, त्यस पछाडि सेतो। बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज बिहानको 7:37 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज गोरखकाली पूजा, पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, स्वामी परमानन्द स्मृति दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 4:08 देखि बेलुकाको 5:27 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:13 देखि अपराह्नको 1:32 सम्म। उद्वेग बेला बिहानको 6:58 देखि बिहानको 8:16 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:17 देखि मध्याह्नको 12:13 सम्म। शुभ बेला दिउँसोको 1:31 देखि दिउँसोको 2:50 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। प्रदोष बेला साँझको 5:27 देखि रातको 8:15 सम्म। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा र आज चन्द्रमाले राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गर्ने दिन भए पनि आज सूर्योदयकालीन समयमा चन्द्रमादेखि चतुर्थ भावमा धनुराशिमा मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:37 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले केही चुनौतीसँग जुझ्नुपर्ने खालको समय रहेको हो, तर पनि आफूले गरेको मेहनतको फल प्राप्ति हुने दिन चाहिँ रहेको छ। दिन छिप्पिँदै जाँदा तपाईहरूको समय भाग्यशाली हुनेछ। खानपिन, घुमघाम र भेटघाटको समय तपाईहरूका लागि रहेको छ। आज घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने दिन पनि रहेको छ। अथवा घर परिवार, नाता गोता आदिसँग तपाईहरू घोलमिल हुन सक्ने खालको दिन हो। अथवा उनीहरूलाई तपाईहरूले केही कुरामा चित्त बुझाइदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। शान्त र रमाइलो वातावरणको सृजना हुने खालको समय तपाईहरूका लागि देखिन्छ। दिनभरि जसो तपाईहरूको मन प्रफुल्ल रहन सक्छ। खुसी साथमा नै तपाईहरूले काम गर्दा लाभ पनि मिल्नेछ। आज निन्याउरो बनिरहनु, एउटै कुरालाई ज्यादा सोचिरहनु त्यो तपाईहरूका लागि राम्रो हुँदैन। विभिन्न समस्याहरू परे तापनि उल्झन सुल्झाउने महत्त्वपूर्ण समय पनि तपाईहरूका लागि देखिएको छ। कोही पनि व्यक्तिहरूसँग दिनको सुरुवातमा आज पनि तर्क वितर्कको सम्भावना बनेको दिन चाहिँ हो, तर तार्किक क्षमतामा वृद्धि हुनेछ। कुनै पनि वाद विवादबाट पनि तपाईहरूलाई खासै घाटै लाग्ने खालको समय त होइन, तर झैझगडामा पर्नु भनेर भन्न खोजेको चाहिँ होइन। यदि त्यस्तो अवस्था आयो भने चाहिँ त्यसलाई मिलाउने प्रयास गर्ने अथवा आफू अलि साइड लाग्नु राम्रो हुनेछ र केही निर्णय दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनको सुरुवातमा भन्दा दिनको अन्त्यको समय तपाईहरूका लागि परिणाममा राम्रो जस्तो देखिएको छ। हुन त आज दैनिकीमा पनि परिवर्तन आउने संकेत तपाईहरूका लागि देखिन्छ। आज धन, रुपैयाँ, पैसा आदिको सही व्यवस्थापन गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले गर्ने दैनिक क्रियाकलापबाट केही हदसम्म लाभ लिन सक्ने खालको समय चाहिँ रहेको छ। आज हलुका सेतो रङको प्रयोग गर्नु तपाईहरूका लागि अझ राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूमा सकारात्मक सोचको विकास हुन्छ। कुनै पनि समस्या पर्यो भनेर तपाईहरूले समस्याबाट भाग्ने होइन कि म चाहिँ खटेर अगाडि बढ्छु, डटेर अगाडि बढ्छु, यो भाव तपाईहरूले लिनै पर्दछ अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ। तर खराब कामबाट चाहिँ बच्नुहोला। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै हजुरहरू कतिपय सरकारी क्षेत्रमा हुनुहुन्छ होला अथवा सरकारी क्षेत्रमा खटिराख्नु भएको छ काम कार्यमा भने आजको मेहनतको फल नमिल्ने खालको दिन होइन र प्राइभेट क्षेत्रमा पनि तपाईहरू रहने महानुभावहरूले पनि दोस्रो व्यक्तिलाई चित्त बुझाइदिन सक्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित अड्किएका कामकाज आदिलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि पनि ठिक समय हो। स्वास्थ्यका दृष्टिकोणले समय राम्रो हो। खेल क्षेत्रमा रुचि जागृत हुन सक्नेछ भने आज व्यापार व्यवसाय आदिको क्षेत्रमा पनि लाभ मिल्ने समय हो। आज राजनीतिक अथवा सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल आज 70% रहन्छ।
टरस वृष राशि।
तपाईहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने भए पनि आज फेरि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:37 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आफू खुसी कुनै पनि काम आजको दिनमा गर्दै गर्दा अलिकति काहीँ न काहीँ सामान्य असर तपाईहरूको जीवनमा पर्न सक्ने खालको समय दिनको सुरुवातमा हो। तर यसो भन्दै गर्दा फेरि आत्तिनै पर्दैन। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई अलिकति काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ। जस्तो सुकै समस्यालाई पनि तपाईहरूले पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको समय बित्न सक्नेछ अथवा बौद्धिक क्रियाकलाप आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। घर परिवार र सन्तति पक्षबाट केही साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यलाई पनि खुसी दिनुपर्ने खालको दिन रहेको छ। अलिकति झर्को फर्को भयो, थोरै चाहिँ कोही व्यक्ति रिसायो भने उनीहरूलाई खुसी बनाउन निकै हम्मे हम्मे पर्ने समय तपाईहरूका लागि देखिएको छ। आज रिसको कारणले केही अवसरहरू गुम्न सक्ने खालको समय पनि हो। अवसर नै नपाउने दिन होइन, अवसर पाइन सकिन्छ, तर आफ्नै हेलचेक्र्याइँले गर्दा आफू समस्यामा पनि पर्न सकिन्छ भन्ने यस्तो प्रकारको समय हो। खर्च बर्च आदिमा कन्ट्रोल गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज खानपानदेखि लिएर हरेक कुराहरूमा तपाईहरूले कन्ट्रोल चाहिँ गर्नुपर्छ। आर्थिक सङ्कट आदिको समाधानका लागि राम्रो समय रहेको छ। भन्नुको मतलब तपाईहरूले आर्थिक समस्यालाई हल गर्न चाहने व्यक्ति हुनुहुन्छ भने चाहिँ दिन राम्रो हो भनेर भन्न मिल्छ। आजको दिनमा हल्का निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा भई पनि आउने विविध चुनौती र समस्याहरू बिस्तारै हल हुँदै जान्छ र तपाईहरूलाई धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। अभिभावक वर्ग आदिले सन्तति वर्ग आदिलाई केही न केही सबक सिकाउनु पर्ने खालको समय पनि रहेको छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारका लागि तपाईहरू खट्नु राम्रो हुनेछ। आज आफूले जानेका केही कुराहरू अथवा पहिलेदेखि केही कुराहरू सिक्नु भएको छ भने ती कुराहरू कसैलाई सिकाउनु पर्ने, कसैलाई भन्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरू जति पनि सरकारसँग सम्बन्धित जोडिएका त्यस्ता कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने पनि आज गरेको कामबाट विशेष विशेष लाभ लिन सक्ने खालको समय चाहिँ दिनको अन्त्यतिर देखिन्छ र केही कामहरू बनाउन छ भने दिनको अन्त्य अन्त्यतिर नै तपाईहरू अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। दिनको सुरुवातमा नयाँ काममा आज त्यति बल नगर्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। प्राइभेट क्षेत्रतर्फका कुनै पनि काम धन्दामा तपाईहरू खटिराख्नु भएको छ भने पनि आज आफ्नै बलबुतामा तपाईहरूले लाभ लिनुपर्ने खालको समय पनि रहेको छ। हजुरहरू प्रवास वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा विशेष तपाईहरूका लागि राम्रै समय रहेको छ। अनि कृषक वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले पनि गरेको मेहनतको फल पाउनुहुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी हुनुहुन्छ अथवा शैक्षिक संस्था अथवा क्षेत्रमा जोडिएर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। राम्रै भाग्यबल भएको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले पनि अलि रिस रागलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ भन्ने खालको दिन रहेको छ। राजनीतिमा रहने महानुभावहरूले अलिकति आफ्नो सुरक्षा गर्नुपर्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:37 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन छ।
आज आइतबार पनि हो। आजको दिनमा आर्थिक कारोबारहरू गर्दा अलि सचेत रहनु राम्रो हुनेछ। हामीले त यहाँ भएका कुरा हजुरहरूलाई भनिदिने हो, अलिकति आफ्नो सुरक्षा आफै गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउनु बरु तपाईहरुका लागि राम्रो हुन्छ। भन्नुको मतलब केही एउटा कुरामा आफू अल्झिने होइन कि अलिकति मैले केही कुरा गर्नै पर्छ, गर्छु भन्ने त्यो भाव लिएर ऊर्जाका साथमा तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। र दिन ढल्किँदै जाँदा हुन त तपाईहरुमा केही नयाँ नयाँ सोचहरू पनि आउने संकेत देखिएको छ। राम्रा राम्रा चाहिँ तपाईहरुले केही ज्ञान गुणका कुराहरू अरूबाट पनि सिकेर अगाडि बढ्नु राम्रो हुनेछ। आज दिउँसोतिरबाट अथवा बेलुकातिर केही सन्तुष्टि प्राप्तिको समय तपाईहरुका लागि रहन्छ। के को हिसाबले त भन्दा कार्यक्षेत्रमा आफूले काम गरेको हिसाबले। तर आज विवादको हिसाबले अथवा झैझगडाको हिसाबले भने अलिकति आफूले बच्नुपर्ने खालको दिन चाहिँ रहेको छ। आजको चिन्तनले थोर बहुत तपाईहरुका लागि केही न केही काम गर्छ अथवा तपाईहरुको चिन्तन, तपाईहरुले बनाएका कुनै पनि योजनाहरू, उपायहरू खेर नै जाने खालको समय चाहिँ होइन। आर्थिक मामिलामा तपाईहरुले जस्तै कोही व्यक्तिहरूबाट धेरै ठुलो ऋण लिने काम नगर्नु राम्रो हुन्छ अथवा कसैलाई धेरै ठुलो ऋण दिँदै हुनुहुन्छ भने त्यो दिएको दिए हुन सक्ने खालको समय पनि रहेको छ। सानातिना घरेलु समस्याहरूमा तपाईहरू रुमल्लिनु पर्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। अब यसो भन्दै गर्दा केही पनि नगरी बस्छु भनेर चुप लागेर बस्नु राम्रो हो त? यो पटक्कै होइन। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामबाट लाभ लिन सक्नुहुन्छ। त्यसैले आफू खट्नुहोला, बेलैमा काममा निस्कनुहोला, भोलिका लागि भनेर नसाच्नु तपाईहरुका लागि राम्रो हुनेछ। भोलिका लागि भनेर साच्नु भयो भने अझ तपाईहरू कतै अल्मलिन सक्नुहुन्छ र काम अड्किन्छ। यो कुरामा ध्यान दिनुहोला। आज मान्यजनसँग केही समझदारीका विषयमा कुराहरू गर्नुपर्ने खालको समय रहेको छ। जस्तै केही असमझदारी तपाईहरूमा बढिरहेको थियो, मान्यजनसँग केही कुराहरू मिलिरहेको थिएन अथवा आफूभन्दा चाहिँ उच्च पदस्थ व्यक्तिहरूबाट केही कामहरू बनाउनु पर्ने थियो भने बेलुकातिरको सल्लाह तपाईहरुका लागि राम्रो हुनेछ। आज मानहानिको समय पनि दिनको सुरुवाती चरणमा देखिएको छ। तपाईहरूले पहेँलो रङको प्रयोग गरिदिनुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई दोस्रो व्यक्तिले केही गिराउन खोजेका थिए अथवा अपमान गर्न खोजेका थिए भने उनीहरू सुध्रन सक्छन् अथवा तपाईहरूलाई देखेपछि उनीहरूमा चाहिँ केही न केही खराब भाव चाहिँ सुभावमा परिवर्तन हुन सक्छ। यसरी अगाडि बढिदिनुहोला। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ अथवा तपाईहरूले आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ, कतै बिदामा हुनुहुन्छ भने पनि दिमाग चाहिँ खाली रहँदैन। आज केही न केही चिन्ता चाहिँ परिरहन्छ भन्ने समय हो। अथवा तपाईहरूले कुनै पनि काममा खटिराख्नु भएको छ भने त्यो कामबाट लाभ नलिने भन्ने खालको समय चाहिँ होइन कि, तर अलिकति तपाईहरूले धन रुपियाँ पैसाको मामलामा चाहिँ थोरै चिन्तित ज्यादा हुनुपर्ने छ। तपाईहरू प्राइभेट क्षेत्रमा ज्यादा खट्नुपर्ने अवस्था हो। सरकारी क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि अलिकति बचेर अगाडि बढ्नुपर्छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले बोल्दा निकै होस पुर्याउनुपर्छ। आज सानो कुराले गर्दा आफ्नो हाँसो अरूले उडाउन सक्नेछन्। विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। मध्यम भाग्यबलको समय भएका कारणले गर्दा अत्याधिक मेहनत गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज सहजै तरिकाले मैले लाभ लिन्छु भन्नेतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। कृषक वर्गका लागि चाहिँ राम्रो समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:37 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज आइतबार पनि रहेको छ। आजको दिनको सुरुवातमा केही मेहनत गर्नै पर्छ र दिनको सुरुवातमा गरेको मेहनत दिनको अन्त्यसम्म पनि लाभदायक बन्छ। तर तपाईहरूले यस्तै हो चाहिँ अल्छी लाग्यो भनेर त्यतिकै छोड्नु भयो भने फेरि बेलुकातिर तपाईहरूले लाभ लिन निकै गाह्रो पर्छ। यो कुरामा ध्यान दिनुहोला। त्यसैले कुनै पनि कामका लागि तपाईहरूले बिहानैको समय रोज्नु राम्रो हुनेछ। आज घर परिवारसँगै बस्नेहरूका लागि दिन नराम्रो भनेर भन्न चाहिँ मिल्दैन। दिनको सुरुवाती चरणमा तपाईहरूले केही घर सल्लाह पनि गर्न सक्ने खालको समय हो। केही कुराको सल्लाह दोस्रो व्यक्तिबाट लिन पनि सक्नुहुनेछ। तर दिनको अन्त्यमा भने तपाईहरूका कुराहरू काटिन सक्छन्। तपाईहरूले राम्रै बोले जस्तो त लाग्छ, तर दोस्रो व्यक्तिले त्यो कुरालाई मान्दिँदैनन् अनि आफूमा केही रिस रागको वृद्धिको सङ्केत देखिएको छ। यसमा तपाईहरूले कन्ट्रोल गर्नुहोला। बरु फकाएर कसरी हुन्छ आफूले मिलाएर कुरा गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही समस्या देखा पर्न सक्ने खालको समय हो। त्यसैले घरमा खाने दैनिक खानपानमा नै सुधार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। प्रणय सम्बन्धमा बेलुकातिर तिक्तता आउन सक्छ। बिहानको समय चाहिँ फेरि राम्रो हो। प्रणय सम्बन्ध प्रेमी प्रेमिकाका लागि र तपाईहरू दम्पति हुनुहुन्छ भने बिहानको समयमा चाहिँ तपाईहरूले गरेको प्रयास, तपाईहरूले गरेको सल्लाह राम्रै होला। तर बेलुकातिर भने तपाईहरूले गर्नुहुन्छ एकातिरको कुरो, छेउका व्यक्तिले गर्छन् अर्कोतिरको कुरो र कुरा बाजिन सक्नेछ। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा भने जस्तो लाभ लिनका लागि निकै मेहनत गर्नुपर्छ। चुप लागेर बस्न हुँदैन। यो कुरामा ध्यान दिनुहोला। अनि तपाईहरूले नीलो रङको प्रयोग गर्नु राम्रो हुन्छ अथवा सेतो, पहेँलो, हरियो यस्ता प्रकारका कलरहरू पनि प्रयोग चाहिँ गर्न सक्नुहुनेछ। भर्सक तपाईहरूले आजको दिनमा निला चाहिँ चिजहरूको प्रयोग गर्दाखेरि राम्रै हुन्छ भन्ने सङ्केत देखिएको छ। आज तपाईहरूले अरूको उद्धार गर्नुपर्ने खालको समय हो। आफूसँग धन रुपैयाँ पैसा नभए तापनि अरूका लागि केही गर्न पाए हुन्थ्यो भन्ने भाव तपाईहरूमा जागृत भइरहन्छ आजको दिनमा भन्ने खालको समय रहन्छ। अरूको दुःखलाई देखेर तपाईहरूको मन पग्लिने समय पनि रहेको छ। आजको दिनमा सबैसँग चाहिँ मिलेर बसौँ भन्ने भाव दिनको सुरुवातमा आउँछ, तर बेलुकातिर भने आफूलाई के हुन्छ के हुनुहुन्छ तपाईहरूले आफूले आफैलाई कन्ट्रोल गर्न सक्नुहुन्न भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरू जति पनि महत्त्वपूर्ण काम बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ, झुटमुट व्यवहार गर्ने व्यक्तिहरूबाट टाढा रहनुहोला। तपाईहरूलाई मुखले ठिक्क बनाउँछन्, चिप्लो पनि घस्छन् अनि आफूलाई हो कि जस्तो पनि लाग्छ, तपाईहरूलाई त्यस्तो भानमा पनि पार्छन्। तर फेरि तपाईहरूले त्यो भानबाट बाहिर निस्कन सक्नु भएन भने तपाईहरू फस्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कतै घरभन्दा टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रै समय देखिन्छ। अरूको कामबाट लाभ लिन सक्नुहुन्छ, केही भनाई खाए तापनि यस्तो खालको समय हो। सरकारी पद ओहदामा रहने महानुभावहरूले निकै बचेर काम गर्नुपर्छ। आज तपाईहरूले चाहिँ अरू खराब व्यक्तिहरूबाट जोगिनुपर्छ भन्ने समय हो र राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि पनि यस्तै प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। दिनको सुरुवाती चरणमा कतै केहीका लागि अगाडि बढ्दै हुनुहुन्छ, इन्टरभ्यू अथवा एक्जाम आदिका लागि भने ठिकै होला। बेलुकातिर भने अलिकति तपाईहरू निराश रहन सक्नुहुन्छ। कृषि क्षेत्र भने तपाईहरूका लागि पनि फेरि राम्रै देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा दाजुभाइका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:37 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। आज आइतबार पनि रहेको छ। आज तपाईहरुको चाहना बमोजिम दिनको अन्त्यतिर कार्य सम्पादन हुन्छ भन्ने खालको समय हो। तर अब मैले जसो चाह्यो त्यही भइहाल्ने रहेछ भनेर लत्तो छोड्नतिर लाग्नु भयो भने चाहिँ फेरि तपाईहरु अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। हुन त आफूले जे बोलो त्यही हुन सक्ने खालको संकेत त देखिन्छ, तर यसो भन्दै गर्दा फेरि तपाईहरुले खानपान आदि बिगार्नु भएको छ भने फेरि बोलीको विपरीत अर्थ लाग्छ। यो कुरामा पनि ध्यान दिनुहोला। आज आफूसँग भएको धन रुपैयाँ पैसा आदिको सही सुरक्षा गर्नुपर्छ र तपाईहरुले आफूसँग भएको धनलाई सही प्रयोग गर्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने पैतृक धन सम्पत्ति आदिको उपयोगबाट अथवा त्यसको प्रयोग गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। कुटुम्ब पक्ष आदिका पनि समस्याहरूमा तपाईहरूले चाहिँ रहनुपर्ने अथवा उनीहरूको समस्यालाई हल गर्नुपर्ने र उनीहरूको समस्या हलका लागि केही रुपैयाँ पैसाको पनि खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज तपाईहरूको अलिकति मुख मलिन चाहिँ दिनको सुरुवातमा भए तापनि जब जब दिन ढल्किँदै जान्छ मुख मलिन भए तापनि काम बन्न सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। सामाजिक काममा दौडधुपको संकेत तपाईहरूका लागि देखिन्छ। धार्मिक क्षेत्रप्रति तपाईहरूको रुचि जागृत हुनेछ अथवा धर्म कर्ममा तपाईहरू चाहिँ रहने महानुभावहरूलाई पनि आत्मशान्तिको महसुस हुन्छ भन्ने खालको दिन हो भने तपाईहरूले आफूले गर्ने दैनिक कार्यक्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। केही सम्मानित समय पनि तपाईहरूका लागि देखिन्छ अथवा केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यका क्षेत्रमा देखिएका नकारात्मकतालाई तपाईहरूले सकारात्मकमा बदल्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरूले अलिकति योग व्यायामतर्फ ध्यान दिनु राम्रो हुनेछ। आज माता पिता वा अभिभावक वर्ग आदिबाट केही सर सहयोग सल्लाह आदि प्राप्तको समय पनि हो र त्यो सल्लाह तपाईहरूका लागि बेकारको पक्कै पनि हुँदैन र तपाईहरूलाई राम्रो पनि हुनेछ। आजको दिनमा कुनै पनि लोभ लालचमा तपाईहरूलाई कोही दोस्रो व्यक्तिले फसाउन सक्छन् कि भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज धेरै व्यक्ति आदिसँग तपाईहरू घुलमिल हुनुपर्ने खालको समय पनि रहेको छ। आज घुलमिल भएर अरूलाई आफ्ना कुराहरू सुनाउनु पर्ने अथवा भन्नुपर्ने त्यस्तो प्रकारको संकेत बोकेको दिन पनि तपाईहरूका लागि देखिन्छ। आज अभिभावक वर्ग आदिका केही न केही कुराहरूलाई तपाईहरूले मानिदिँदाखेरि अभिभावक वर्ग पनि खुसी बन्ने खालको समय हो। घिउ कलरको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरूले चाहे जस्तै काम बनाउन सक्ने खालको संकेत पनि रहन्छ। भन्नुको मतलब यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरूले बोलेका कुराहरूमा चाहिँ दोस्रो व्यक्ति अलिकति प्रभावित पनि बन्न सक्छन्, नभए फेरि विपरीत फल मिल्ला। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा नयाँ नयाँ आम्दानीका मार्गहरू पत्ता लगाउन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तर तपाईहरूले नयाँ कामको थालनी दिनको अन्त्यतिर चाहिँ गर्न सक्नुहुन्छ, दिनको सुरुवातमा भन्दा पनि यसरी भन्न सकिन्छ। आज तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आज सरकारी क्षेत्रमा अथवा राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति होस पुर्याउनु होला। हुन त तपाईहरूलाई पनि नराम्रो समय चाहिँ होइन, तर व्यवहार अरूले कस्तो गर्दैछन् त्यो कुरा ख्याल गर्नुहोला। गृहिणी वर्गका लागि ठिकै समय हो। विद्यार्थी वर्गका लागि राम्रो समय छ भने कृषि क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा ग्रह आज चाहिँ दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 7:37 तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज कुनै पनि महँगा चिज वस्तु आदिको किनमेलमा अलि ध्यान पुर्याउनु राम्रो हुनेछ। हुन त केही चिज वस्तुहरू जोडौँ, घरायसी बन्दोबस्तका सामग्रीहरू चाहिँ जोडजाम गरौँ भन्ने यो प्रकारको भाव तपाईहरूमा आउन सक्ने अथवा त्यो बाध्यता पर्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज नराम्रो दिन चाहिँ होइन, तर आफूले गर्ने चाहिँ व्यवहार, आफूले गर्ने चाहिँ कर्म अनुसार पनि भर पर्छ। आज राशिगत हिसाबमा ग्रहहरूले दिएको प्रभाव हेर्दा विभिन्न चाहिँ कामहरूमा अगाडि बढ्ने विचार आउने खालको समय हो। हुन त तपाईहरूको दिमागमा धेरै कुराहरू खेल्ने समय पनि रहन चाहिँ रहेको छ। आजको दिनमा आर्थिक पक्ष तपाईहरूले सबल बनाउनु पर्ने खालको समय हो। जोर जबरजस्ती कसो गरेर हुन्छ, आफूले चाहिँ केही अवसरहरू खोजेर अगाडि बढ्नु राम्रो हुनेछ। कोही दोस्रो व्यक्तिले ठग्ने प्रयास नै गर्छन्, तर तपाईहरू त्यो ठगबाट बच्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। लाभमूलक काम बनाएर परिवारका समस्या आदिलाई अथवा पारिवारिक समस्या आदिलाई अथवा विभिन्न उल्झन आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। नाता गोता अथवा इष्टमित्र आदिका कुनै पनि कामलाई तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज विभिन्न समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ तपाईहरू खटेर अरूको हितका लागि काम गर्न सक्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। तपाईहरूको चाहिँ मानसिकता अलिकति केही न केही सकारात्मक नै रहन्छ। मस्तिष्कमा चाहिँ केही न केही चाहिँ राम्रा राम्रा चाहिँ आइडियाहरू आउन सक्ने खालको, प्रतिष्ठा मिल्ने खालको समय, आयु आरोग्यतामा केही वृद्धिको समय पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूको रूप रङप्रति दोस्रो व्यक्ति फिदा हुन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ भने विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्ने खालको समय हो। आफूमा उत्पन्न हुने काम पीडालाई कन्ट्रोल गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ भने तपाईहरूकोमा आकृतिमा आइरहेका चाहिँ केही चाहिँ तपाईहरूको परिवर्तनमा चाहिँ केही न केही सुधार ल्याउनु पर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज तपाईहरूको स्वभाव दोस्रो व्यक्तिका लागि मिठास लाग्न सक्ने खालको समय पनि हो भने खर्च वर्चमा चाहिँ केही कन्ट्रोल गर्नुपर्छ। पैतृक धन सम्पत्तिसँग सम्बन्धित विवादलाई अन्त्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाईहरूले बोलेका कुराहरूलाई चाहिँ दोस्रो व्यक्तिले केही मूल्याङ्कन गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आज सिन्दुरे रङको प्रयोग गर्नुभयो भने अथवा पहेँलो तपाईहरूले रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। हल्का घिउ कलर, ध्वासे यस्ता प्रकारका रङहरूको पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईहरूलाई अलिकति केही राम्रो हुन्छ। नराम्रा नराम्रा समाचारहरू तपाईहरूले सुन्नुपर्ने खालको समय चाहिँ अलिकति केही मात्रामा टरेको जस्तो चाहिँ देखिन्छ, तर पनि केही केही सुनिहाले तापनि तपाईहरूलाई धेरै ठुलो असर पार्दैन, यस्तो प्रकारको समय देखिन्छ। आजको दिनमा समाजसेवीका लागि राम्रो समय हो भने खानपानमा नियन्त्रण गरेर अगाडि बढ्नेलाई राम्रो समय हो। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, मेहनतको फल प्राप्त गर्न सक्ने उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। त्यसैले केही नयाँ ज्ञान आर्जन गर्ने प्रयास गर्नुहोला, साथीभाइसँग घुलमिल हुने प्रयास गर्नुहोला। गृहिणी वर्गका लागि पनि राम्रो समय हो। तपाईहरूले पनि परिवारका सदस्यलाई चाहिँ खुसी बनाउने समय पनि हो भने राजनीति क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही साथ सपोर्ट अन्य दिन मिलिरहेको थिएन भने पनि अलिकति केही मात्रामा मिलेको अनुभव तपाईहरूलाई हुनेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। आज प्राइभेट क्षेत्रमा रहने काम गर्ने अथवा सरकारी क्षेत्रमा रहने काम गर्ने महानुभावहरूलाई दिनको सुरुवाती चरण राम्रो देखिएको छ। कृषक वर्गलाई पनि आजको समय राम्रो हो, मेहनत गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लिब्रा तुला राशि।
तपाईहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवाती चरणमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:37 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज आइतबार पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूको कुरा दोस्रो व्यक्तिले नपत्याउन सक्छन् अनि पछि फेरि उनीहरू पछुताउँछन् र तपाईहरूको शरणमा पर्छन् भन्ने खालको समय रहन्छ, तर त्यो समय बितिसक्छ कि काम बिग्रिसक्छ कि भन्ने खालको समय पनि हो। त्यसैले दिनको सुरुवाती चरणमा तपाईहरूले कसैलाई सल्लाह दिँदै हुनुहुन्छ भने पनि सही व्यक्ति चुनेर दिनुहोला, यो भयो भने राम्रो हुन्छ। नभए सुरु सुरुमा चाहिँ तपाईहरूका चाहिँ कुराहरू सुनिदिने, पछि फेरि अलिकति अप्ठ्यारोमा पार्न सक्छन्। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति केही दिनका लागि हुन सक्ने खालको सङ्केत देखिएको छ। हाँस खेल मनोरञ्जन आदिमा रमाउनु तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि चाहिँ फ्रस्ट्रेसनमा परिरहनु, एउटै कुरालाई ज्यादा सोचेर तपाईहरू एकोहोरो बनिरहनु राम्रो हुँदैन। अलिकति काहीँ न काहीँ आफू फ्रिडम तरिकाले यसो बाहिर घुमफिर गर्ने काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र मनोरञ्जनका लागि पनि तपाईहरूको मन आकर्षित हुने खालको समय रहेको छ। आज तपाईहरूलाई असन्तुष्टिको समाप्ति दिनको अन्त्यदेखि अथवा दिनको मध्यदेखि देखिएको छ। अधुरा कामहरूलाई पूर्ण गर्नका लागि राम्रो समय हो आजको दिनमा भनेको दिनको अन्त्यतिर तपाईहरूका चाहिँ अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि केही आइडियाहरू तपाईहरूले लिन सक्नुहुनेछ। कोही व्यक्तिहरूबाट केही आइडियाहरू चाहिँ खोज्न सक्नुहुनेछ। स्वास्थ्यका दृष्टिकोणले क्रमिक रूपमा सुधारको सङ्केत हो, तर दिनको सुरुवातमा नै तपाईहरूबाट हेलचेक्राइ भयो भने चाहिँ फेरि अप्ठ्यारो परिरहन सक्छ दिनभरि। नभए अलिकति केही अप्ठ्यारो परे तापनि तुरुन्त समस्याको समाधान तपाईहरूले निकाल्न सक्नुहुन्छ र केही हलुका महसुस पनि तपाईहरूलाई भइहाल्ने खालको समय रहेको छ। आध्यात्मिक दृष्टिले हेर्दा आजको समय राम्रो हो। अध्यात्मतर्फ तपाईहरूको ध्यान केन्द्रित भयो भने तपाईहरूलाई केही खुसी पनि मिल्नेछ। सामाजिक काममा तपाईहरू सक्रिय बनेर अगाडि बढ्नु राम्रो हुनेछ। समाज सेवा गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले परोपकारबाट नाम दाम पनि कमाउन सक्ने, जस्तै तपाईहरूले चाहिँ मानको दाम कमाउन सक्ने, रुपियाँ पैसाको चाहिँ होइन, यसरी बुझ्नुपर्छ। आजको दिनमा तपाईहरूलाई आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ दिनको अन्त्यमा भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले अलिकति केही जिम्मेवारी वहन गर्नुपर्ने खालको समय पनि रहेको छ, अथवा अरूले तपाईहरूको काँधमा केही कुराहरू थोपर्न सक्छन् अथवा अरूले गल्ती गर्न सक्छन्, आरोप आफूलाई पनि आउन सक्छ। त्यसैले सङ्गत गर्ने व्यक्तिबाट तपाईहरूले चाहिँ अलिकति केही न केही सबक सिक्नुपर्ने खालको दिन पनि रहेको छ। आज सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ, यसरी अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरूले चाहिँ अलिकति केही निलो, हरियो यस्ता प्रकारका कलरहरू पनि चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। भर्सक सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई आज केही न केही आँट हिम्मतमा पनि वृद्धि हुनेदेखि लिएर हरेक कुराहरूमा राम्रो हुन सक्नेछ। आज प्राइभेट क्षेत्रतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने सङ्केत पनि देखिन्छ र त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ पनि लिन सक्नुहुनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। हुन त क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कोही पनि विदेशसँग सम्बन्धित जोडिएका त्यस्ता संस्थाहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने आजको समय खासै नराम्रो होइन। अरूको चित्त बुझाइदिनु चाहिँ पर्छ, यस्तो खालको समय हो। आज राजनीतिमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष खटे अनुरूप तपाईहरूले लाभ लिन चाहिँ दिनको अन्त्य नै पर्खिनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गका लागि मध्यम फलदायी समय हो। घरिघरि तपाईहरूमा चिन्ता ज्यादा रहन सक्छ छात्र छात्रा विद्यार्थीमा भन्ने समय हो। कृषक वर्गले पनि अलि ज्यादा मेहनत गर्नुपर्ने खालको दिन चाहिँ रहेको छ। धैर्यवान बनेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज फेरि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 7:37 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। दिनको सुरुवातमा आँट हिम्मत र पराक्रममा वृद्धि हुने समय आज पनि तपाईहरुका लागि देखिन्छ। तर त्यो आँट हिम्मतलाई सही सदुपयोग गर्नु तपाईहरुका लागि फाइदा हुनु हो। त्यसको दुरुपयोग भयो भने अथवा तपाईहरुसँग भएको त्यो बलको भनौँ अथवा तपाईहरुसँग भएको त्यो ज्ञानको भनौँ, त्यो दुरुपयोग नहोस्, यो कुरामा ध्यान दिनुहोला। ठुलो ठुलो आशा राख्नुभन्दा पनि म कर्म गर्दै जान्छु, लाभ पक्कै पनि मिल्छ भन्ने हिसाबले अगाडि बढ्नु राम्रो हुनेछ। आज धेरै ठुल्ठुलो लगानी गर्नुभन्दा पहिले आफूले लगानी गरेको क्षेत्रमा काम गरेर अगाडि बढ्नु अथवा केही आफूले गर्दै भन्दै आइरहेका कामलाई निरन्तरता दिनु तपाईहरुका लागि राम्रो हुनेछ। प्रतिशोधको भावना त्याग्नु तपाईहरुका लागि राम्रो हुन्छ। हुन त दोस्रो व्यक्तिले तपाईहरुलाई फसाउने अथवा दोस्रो व्यक्तिले तपाईहरुलाई अलिकति कहीँ न कहीँ डुबाउने प्रयास चाहिँ गर्न सक्छन्। हो, यस्ता उस्ता कुराहरूमा तपाईहरुले बचेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। अनावश्यक कुनै पनि यात्रा आदिबाट जोगिनु पर्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुलाई कोही दोस्रो व्यक्तिले अलिकति दिक्क लगाउन सक्छन्, केही कुराहरू भनिरहन सक्छन्। अरूको कुरा ज्यादा तपाईहरुले सुनिदिनु पर्ने, जस्तै अरूले के भन्छन् कसो भन्छन् ती कुराहरूलाई तपाईहरुले चाहिँ केही चिन्तन मनन गरिदिनु पर्ने र आफ्नो किम्ती समय तपाईहरुले अरूलाई दिनुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज तपाईहरुले दिनको अन्त्यमा चाहिँ गरेको प्रयास उद्यममा निराशा भोग्नुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। तपाईहरु कृषिजन्य कुनै पनि पेसामा हुनुहुन्छ अथवा तपाईहरु कृषिजन्य कुनै पनि बन्द व्यापारमा हुनुहुन्छ भने दिनको सुरुवाती चरण तपाईहरुका लागि राम्रो देखिएको छ। त्यसैले जे काम बनाउनु छ, जे काम गर्नु छ, सूर्योदय सँगसँगै बिहानको समयमा काममा निस्कनु भयो भने तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ। त्यसैले निराश नबन्नुहोला। तर होइन यस्तै हो, म भरे पनि काम गरेर लाभ लिइहाल्छु, आखिर मैले जानेकै छु, मेरो पक्षमा सबै छन् भनेर अगाडि बढ्नुभयो भने त्यसको विपरीत परिणाम तपाईहरुले भोग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज पहेँलो रङको प्रयोग गर्दै तपाईहरुले दैनिक आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भने चाहिँ तपाईहरुलाई केही न केही राम्रो हुन्छ र विभिन्न समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ। र कसैले तपाईहरुलाई समस्यामा पार्न खोजिरहेका थिए भने पनि उनीहरू आफै पछुताउँछन्, तपाईहरु आफूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आजको दिनमा तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि एक प्रकारले देख्न चाहिँ देखिएको छ। तर तपाईहरुले भनेका कुराहरू सबै दोस्रो व्यक्तिले सुन्छन् भनेर भन्न सक्ने अवस्था चाहिँ अलि देखिँदैन, यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरुले धार्मिक सङ्घ संस्था अथवा धार्मिक कुनै पनि कृत्यमा सहभागी बन्नुहुन्छ भने आत्मशान्ति तपाईहरुलाई हुन्छ, यो कुरामा ध्यान दिनुहोला। राजनीति क्षेत्रमा रहने महानुभावहरूले आज निकै सचेत रहनुपर्छ है। आज बचेर काम गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ भने खेल क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले भने भन्दा अलिकति विपरीत नतिजा प्राप्त गर्न सक्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्गले आजको दिनमा अन्य दिनभन्दा अलि ज्यादा मेहनत गर्नुपर्छ। आज दोस्रो व्यक्ति अथवा साथीभाइ आदिबाट पनि केही ज्ञान लिने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा रहनेलाई ठिक ठिकै हो, सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अलि जोगिएर काम गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
तपाईहरू धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवाती चरणमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा नै चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आज 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:37 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। आज आइतबार पनि हो। आज मेहनतीका लागि नराम्रो समय चाहिँ होइन, तर तपाईहरूले चाहिँ अब मेहनतै गर्न छोडेर त्यत्तिकै बस्नुहुन्छ भने त भन्न सकिएन। नभए आज दिनले केही साथ दिएका बेलामा आफूले पनि त प्रयास गर्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य सिद्ध हुने संकेत देखिएको छ अथवा विभिन्न तपाईहरूले सरसामग्री आदिको प्रयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अरूको उन्नतिका लागि, अरूको हितका लागि काम गर्नुपर्ने खालको समय पनि आज पनि देखिएको छ। प्रयास साध्य समय तपाईहरूका लागि रहन्छ। तपाईहरू कर्मप्रति समर्पित बन्नै पर्दछ, अनि मात्र तपाईहरूको भाग्यबलमा वृद्धि हुन्छ। अनि तपाईहरूले चाहिँ कर्म नै नगरिकन त्यत्तिकै लाभ लिन्छु भन्नतिर चाहिँ नलाग्नुहोला। हुन त आज मान सम्मान र साख आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आशीर्वाद आज तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ अथवा माता पिता, गुरुजन, मान्यजन आदिबाट सहानुभूति तपाईहरूलाई मिल्छ। केही शिक्षा पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ र हौसला पनि मिल्छ। जस्तै तपाईहरूलाई त्यतिकै निन्याउरो बनेर बस्नु भएको थियो भने दोस्रो व्यक्ति आएर अलि जागरुक बनाउँछन्, त्यसो होइन यसरी अगाडि बढ्नुपर्छ भनेर शिक्षा दिन्छन् भन्ने खालको समय हो र सही शिक्षा पनि प्राप्त गर्न सक्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग तपाईहरूले गर्नुपर्ने खालको समय पनि रहेको छ। रोजगारका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, तर तपाईहरूले लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। खराब कर्मबाट बच्नुपर्छ भनेको तपाईहरूले चाहिँ कोही खराब खराब कर्म गर्ने व्यक्तिहरूसँगको सङ्गतलाई पनि त्याग गर्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो कामको फल मिल्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरू जति पनि प्रतिष्ठा प्राप्तिका क्षेत्रमा आफ्नो साख कायम गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन, राम्रै समय देखिएको छ र आज धनार्जनको पनि समय एक प्रकारले देखिएको छ। आफूभन्दा चाहिँ अग्रज जस्तै दाजुहरू भए अथवा दिदीहरू भए अथवा आफूभन्दा चाहिँ अग्रज कोही पनि व्यक्तिहरूबाट तपाईहरूले चाहिँ सहयोग प्राप्तिको समय पनि एक प्रकारले देखिएको छ र दिनको अन्त्य अन्त्यतिर तपाईहरूले चाहिँ जस्तै कोही पनि अभिभावक वर्गले सन्तति वर्गबाट पनि केही साथ सपोर्ट प्राप्त गर्न सक्ने अथवा तपाईहरूले चाहिँ केही सेयर मार्केटसँग, सेयर बजारसँग सम्बन्धित केही समस्याहरूलाई पनि चाहिँ हल गरेर अगाडि बढ्न सक्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। परीक्षा प्रतियोगिता आदिमा भाग लिने महानुभावहरूका लागि जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने दिनको मध्यदेखि उता अथवा दिनको अन्त्य अन्त्यतिरको समय राम्रो हो, तर त्यो समयमा चाहिँ तपाईहरू चाहिँ कुनै एक्जाम अथवा कुनै पनि चाहिँ इन्टरभ्यू आदि अगाडि बढेको हुनुपर्दछ। नतिजा त्यो समयमा चाहिँ प्राप्तिका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ फेरि होइन भन्नुको मतलब अगाडि तपाईहरूले चाहिँ केही कर्महरू गर्नुभयो र नतिजा त्यो समयमा राम्रो निक्लियोस् भन्नका लागि भने चाहिँ पनि तपाईहरूका लागि नराम्रो चाहिँ होइन। तर भन्न खोजेको जस्तै अस्ति अस्ति गरेको कर्मको चाहिँ नतिजा राम्रै आउँछ भन्न चाहिँ सकिँदैन, तर आजै गरेको कर्मले आजै दिने नतिजा चाहिँ राम्रो आउन सक्छ भन्न खोजिएको हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिने खालको समय एक प्रकारले देखिन्छ भने तपाईहरू राजनीतिमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरू कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। ध्वाँसे रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। हर व्यक्तिले आज स्वास्थ्य पनि तपाईहरूका लागि सकारात्मक नै रहन्छ भन्ने सङ्केत देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा आज दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:37 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरुले मेहनतको फल राम्रै प्राप्त गर्न सक्ने खालको समय देख्न चाहिँ देखिएको छ। आज आइतबार पनि हो। तपाईहरुले मान सम्मान आदिमा वृद्धि भएको महसुस गर्ने खालको समय पनि एक प्रकारले देखिन्छ भने ठुला बडा आदिसँग तपाईहरुले पनि केही घुलमिल गर्नुपर्छ अथवा केही ज्ञान लिने प्रयास गर्नुपर्छ दिन ढल्किँदै जाँदा दिनको अन्त्यतिर भन्ने यस्तो प्रकारको समय हो। बिहानतर्फ तपाईहरुले धर्म कर्ममा केही मन लगाउनु भयो भने राम्रो हुनेछ। हुन त अध्यात्मतर्फ तपाईहरुको मन आकर्षित पनि हुन्छ भन्ने खालको समय रहेको छ। कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गरेसँगै तपाईहरुले गरेको जस्तै कुनै पनि उद्योग धन्दा आदिसँगको काम राम्रै बन्दै जान्छ, अनुकूल वातावरण तपाईहरुलाई मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। दाम्पत्य सुखका लागि अथवा प्रेम सम्बन्धका लागि आजको समय केही हदसम्म सकारात्मक चाहिँ देखिएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा गरिएको आर्थिक लगानी तपाईहरुका लागि खासै नराम्रो होइन। आज तपाईहरुले केही सल्लाह र सुझाव चाहिँ मातापिता अथवा अभिभावक वर्ग कोही पनि हुनुहुन्छ आफूभन्दा अग्रज भने उहाँहरूबाट पनि लिँदै हुनुहुन्छ भने अझ राम्रो हुन्छ। हुन त तपाईहरुमा आत्मविश्वासमा पनि वृद्धि हुन्छ। मैले केही काम गर्न सक्छु, मैले जानेको छु भन्ने एक प्रकारको कन्फिडेन्टका साथमा तपाईहरु अगाडि बढ्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। हजुरहरूले आजको दिनमा जस्तै दिनको अन्त्य अन्त्यतिर चाहिँ कतै कृषि कर्मतर्फ पनि ध्यान केन्द्रित गर्न सक्ने अथवा कृषक वर्गलाई तपाईहरुले केही चाहिँ सपोर्ट गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ जस्तै कामको दायित्व थपिन्छ, केही जिम्मेवारी तपाईहरुमा बढ्छ, त्यसैले कतै लगानी गर्दै हुनुहुन्छ हरेक कुराहरूमा भने आज अलि शुभ समयको विचार गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। हुन त अभिभावक वर्ग अथवा तपाईहरुले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुभयो भने अझ राम्रो हुनेछ। हुन त तपाईहरुले चाहिँ पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा अझ केही न केही सकारात्मकता आउँछ भन्ने खालको दिन रहेको छ। भूमि वाहनसँग सम्बन्धित केही समस्याहरूमा तपाईहरु फस्नु भएको थियो भने दिनको अन्त्यतिर ती कामहरू बनाउनतिर तपाईहरु लाग्नुभयो भने राम्रो हुन्छ भन्ने यस्तो समय हो। र आँट हिम्मतमा पनि तपाईहरुमा वृद्धिको संकेत चाहिँ देखिएको छ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु कोही सरकारी क्षेत्रमा पहिलेदेखि नै खटिराख्नु भएको छ अथवा तपाईहरुले सरकारसँग सम्बन्धित जोडिएर केही कामहरू बनाउन चाहनुहुन्छ भने आजको समय ठिकठिकैको हो, तपाईहरुका लागि राम्रै देखिएको छ। त्यसैले मेहनत गर्नु राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा तपाईहरुले रहेर काम गर्ने महानुभावहरूले पनि विशेष खटेर लाभ लिन सक्ने खालको संकेत पनि रहेको छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, आफूले गरेको मेहनतको फल तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुन्छ। केही आशीर्वाद तपाईहरुले पनि प्राप्त गर्ने खालको समय रहेको छ। हजुरहरू जति पनि चाहिँ जस्तै खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने केही रमाउन सक्ने खालको समय तपाईहरुका लागि पनि हो भने स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गर्न पाउँदा तपाईहरुलाई केही खुसी मिल्नेछ। हजुरहरू आज नआत्तिकन अघि बढ्नुहोला। जस्तै शैक्षिक संस्थातर्फ तपाईहरुले केही लगानी गर्नुभएको छ भने त्यसलाई उकास्ने खालको समय पनि हो। फसेका डुबेका धनतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ। घरिघरि बिहानतिर चाहिँ तपाईहरुको मन चञ्चल पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आज जस्तै कोही प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्काका चाहिँ समस्यालाई हल गर्नुपर्ने समय पनि एक प्रकारले देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने भए पनि आज फेरि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:37 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूमा केही असन्तुष्टि आज पनि रहन्छ। काम गर्दै जाँदाखेरि चाहिँ कोही न कोही व्यक्तिहरूले तपाईहरूलाई प्याच्च केही कुराहरू भनिदिन सक्छन् अथवा काम गर्न सघाउने भन्दा पनि सिकाउने ज्यादा हुन्छन्, जसले तपाईहरूलाई अलिकति इरिटेट बनाउन सक्छ भन्ने खालको समय रहेको छ। पारिवारिक समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। जस्तै दिनको अन्त्यतिर चाहिँ समस्याहरू परिरहेको थियो भने त्यसलाई मिलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा गरिएको लगानी तपाईहरूका लागि उत्तम रहन्छ अथवा तपाईहरूको मन शान्ति गर्ने रहन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको मूल्याङ्कन दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको हो। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन्छ। जस्तै आज तत्काल थालेको कामले चाहिँ तपाईहरूलाई त्यति राम्रो गर्दैन, तर पहिले पहिले गर्दै भन्दै आइरहेको काममा खट्ने महानुभावहरूका लागि चाहिँ राम्रै हुन्छ। आज खाइलाई बराबर हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। भन्नुको मतलब आफूले धन रुपियाँ पैसा कमाइन्छ, त्यो कता गुमाइन्छ त्यो पनि थाहा हुँदैन भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो। आफ्नो क्षेत्रमा तपाईहरूले साख चाहिँ जमाइराख्नु भएको थियो अथवा आफ्नो चाहिँ साख जोगाइराख्नु भएको थियो भने आज अलिकति कहीँ न कहीँ तपाईहरूलाई डगमगाउन सक्छन्, दोस्रो व्यक्ति आएर कहीँ कहीँ विचलित गराइदिन सक्छन्, केही कुराहरू लगाइदिन सक्छन् अनि तपाईहरूलाई पनि उसले भनेको कुरा हो कि जस्तो चाहिँ लाग्छ। तर तपाईहरूले त्यसरी नबकिनु होला। आफूले अलिकति स्ट्रङ भएर मजबुत भएर अगाडि बढ्नु राम्रो हुनेछ। नभए जो व्यक्तिले पनि तपाईहरूलाई हल्लाउन सक्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। आज ढिलै गरी भए पनि तपाईहरूले अन्तिममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरू निराश पनि बन्नुपर्छ। सानो प्रयासले अड्डा, अदालत अथवा प्रशासनका क्षेत्रमा रोकिएका कामहरूलाई बनाउन चाहनुहुन्छ भने आज त्यसले चाहिँ अलिक काम काट्दैन, अलिकति ठुलै प्रयास गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूले हल्का कालो कालो अथवा निलो हरियो ध्वासे यस्ता प्रकारका चाहिँ कलरहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसो भयो भने तपाईहरूमा केही न केही नम्रता आउनेछ। दोस्रो व्यक्तिले पनि तपाईहरूलाई कहीँ फसाउन सक्दैनन्, तपाईहरूलाई नराम्रो गर्न सक्दैनन् भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन रहेको छ। चोट पटकबाट आजको दिनमा पनि तपाईहरूले बच्नुपर्छ। जस्तै कोही दोस्रो व्यक्तिले तपाईहरूलाई चोट पटकमा पार्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको छ। आज कुनै पनि एउटै कुरालाई सोचेर तपाईहरू अलमलमा परिरहनु राम्रो हुँदैन। धेरै व्यक्तिहरूलाई तपाईहरूले आफ्ना मनका कुराहरू भन्न सक्ने खालको समय पनि रहेको छ। हुन त केही फाइदा लिन खोज्ने व्यक्तिहरूबाट तपाईहरू बच्नु पनि पर्छ है भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। हजुरहरूले ढिला सुस्ती गर्नु त्यति राम्रो हुँदैन। जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई आज दोस्रो व्यक्तिले कहीँ न कहीँ अप्ठ्यारोमा पार्न सक्छन्, तपाईहरूतिर केन्द्रित गरेर अनि फाइदा लिन सक्छन् भन्ने खालको समय हो। त्यसैले अलिकति बच्नु होला। तपाईहरू गृहिणी वर्गका लागि दिनको सुरुवाती चरण त आज अलिकति चिडचिडेपनामा वृद्धि हुने देखिन्छ, तर दिनको अन्त्यतिर भने फेरि आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। दम्पतिमा भने अलिकति कतै विवादका स्थितिहरू सामान्य रहन्छ, खासै आत्तिन पर्दैन। आज कृषक वर्गका लागि ठिकठिकैको समय हो। विद्यार्थी वर्गका लागि भने अलि ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरूमा केही अल्छीपनामा पनि वृद्धि हुन सक्छ, भुलक्कड बानी तपाईहरूमा रहन्छ। त्यसैले तपाईहरूले निलो, हरियो, कालो यस्ता प्रकारका कलरहरू प्रयोग गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
तपाईहरू मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:37 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूको चित्त दिनको सुरुवातमा आफूले गरेको कामबाट बुझ्छ भन्ने खालको दिन हो। तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा केही असन्तुष्टि चाहिँ रहँदै जान्छ। असन्तुष्टिको चाहिँ घेरामा तपाईहरू बाँधिँदै जान सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उज्जवल भविष्यको प्राप्तिका लागि तपाईहरूले दिनको सुरुवातमा नै निकै मेहनत गरेर अगाडि बढ्नुपर्छ। आज प्रत्येक काममा केही बाधा अडचन आउने संकेत चाहिँ दिनको अन्त्यमा देखिन्छ। तपाईहरूले आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्ने भएका कारणले गर्दा कसैलाई केही कुराहरू भन्दै हुनुहुन्छ, जस्तै तपाईहरूले चाहिँ अलिकति दया लाग्यो, माया लाग्यो र केही सरसल्लाह दिँदा उसलाई राम्रो हुन्छ भने दिउँ न त भनेर दिँदै हुनुहुन्छ भने बेकारमा आफू मात्रै नराम्रो बन्न सकिन्छ। हुन त सल्लाह सुझाव नै नदिनु भन्ने त होइन, तर व्यक्ति विचार गरेर दिनुपर्छ आजको दिनमा भन्ने खालको दिन तपाईहरूका लागि हो। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। अपमानको भय तपाईहरूमा रहन सक्छ। यो चाहिँ दिनको अन्त्यतिरको कुरा हो। जस्तै अब दिनको सुरुवातमै चाहिँ तपाईहरूमा आँट हिम्मतमा वृद्धि हुनेछ र कुनै पनि महत्त्वपूर्ण कामहरू बनाउनु नै छ यदि भने तपाईहरूले दिनको सुरुवात जस्तै सूर्योदय सँगसँगै नै तपाईहरू काममा अगाडि बढ्नुहोला, सङ्घर्ष गरेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त परोपकारका क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। दिनको सुरुवातमा कोही फँसेका, कोही डुबेका व्यक्तिहरूलाई उद्धार गर्न सक्नुहुन्छ। कोही अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई अलिकति भए पनि मैले गर्दा राम्रो हुन्छ कि भन्ने तपाईहरूमा चाहिँ भाव उत्पन्न हुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। स्वास्थ्य क्षेत्रमा देखिएका जस्तै केही चुनौती अथवा समस्याहरूलाई तपाईहरूले हल गर्नै पर्छ आजको दिनमा। त्यसका लागि खानपानमा नै सुधार गर्ने एक प्रकारले योग व्यायामतर्फ तपाईहरूले ध्यान दिनु नै राम्रो हुनु हो। यो कुरामा पनि चाहिँ तपाईहरूले विचार पुर्याउनुहोला। आजको दिनमा अपमान गर्न खोज्ने व्यक्तिहरूबाट तपाईहरूले बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ र अपमानको भय पनि तपाईहरूलाई घरिघरि चाहिँ हुन सक्ने खालको संकेत तपाईहरू जस्तै सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि पनि एक प्रकारले देखिन्छ। जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी क्षेत्र भयो, प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले चाहिँ आज सामान्य तरिकाले काममा अगाडि बढ्दाखेरि लाभ लिन सक्नुहुन्छ। तर ठुल्ठुलो क्षेत्रमा मैले लगानी गरौँ, नयाँ नयाँ क्षेत्रमा लगानी गरौँ भन्नतिर लाग्नु यो तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। यो अहिले तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। जति पनि हजुरहरू कृषक वर्ग हुनुहुन्छ, जस्तै कृषि क्षेत्रमा रहेर बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ बन्द व्यापारै नगरे पनि त केही उब्जाउहरू गर्दै हुनुहुन्छ भने केही असन्तुष्टि चाहिँ तपाईहरूलाई पनि दिनको अन्त्यमा रहन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। अलि तपाईहरूले सवारी साधन आदिको प्रयोगमा अथवा गाडी चलाउँदा गाडी चलाउने व्यक्ति हुनुहुन्छ भने अलि होस पुर्याउने, अब चलाउँदै नचलाउने होइन, कामै त्यही हो भने त गर्नै पर्यो, तर हरेक कुराहरूमा विचार पुर्याउने, धेरै एकोहोरो नबन्ने, अलिकति चनाखो रहने, यो तरिकाले अगाडि बढ्नुपर्छ। र तपाईहरूले खानपानमा पनि सुधार गर्ने, खानपानले थोरै चिसो चिल्लो पिरोले पनि तपाईहरूलाई छिट्टै असर गरिदिन सक्छ आजको दिनमा। हो यस्ता कुराहरूमा तपाईहरूले बस्नुभयो अथवा बेलैमा बुद्धि पुर्याउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने दिनको सुरुको समय त राम्रै हो, तर दिनको अन्त्यमा तिनै पार्टनरलाई तपाईहरूले चित्त बुझाउन गाह्रो पर्छ भन्ने खालको समय हो। सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसो भयो भने छात्र छात्रा विद्यार्थीवर्गलाई केही राम्रो होला कि नभए तपाईहरूलाई पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही कमी कमजोरीको समय रहेको छ। अलिकति तपाईहरूलाई पनि अप्ठ्यारो हुने, दिमागमा ज्यादा बाहिरी कुराहरू मात्र आउने अनि जो आफूले दिमागमा राख्नुपर्ने कुरा चाहिँ नबस्ने यस्तो प्रकारको समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।